अभि कस्तो डेन्जर देख्ने कि तल हेर्ने। त्यही हो, डाँडा काँडा हेर्नलाई यसरी दुःख गर्दै हिँड्दैछौँ।
नमस्ते, लासो फ्याफुल्ला र स्वागत छ तपाईँहरूलाई पुनमको युट्युबमा। हामी जाँदैछौँ घुम्नको लागि। हुन चाहिँ वेदर त्यस्तो राम्रो छैन, तैपनि आज म जानेछु किनभने यो वेदरले मलाई रोक्न सक्दैन। अनि आज हामी कता जानेवालामा छौँ त? आज हामी चाहिँ ड्रेसडेनको बास्ताई ब्रुक बास्ताई ब्रिज पुलमा जानेछौँ। अनि त्यो पुल चाहिँ हुन्छ नि नेचुरल्ली बनेको त्यो ठुल्ठुलो ढुङ्गाहरूको बिचमा छ क्या। अनि भ्यू चाहिँ एकदमै राम्रो देखेको थिएँ मैले टिकटकमा अरू भिडियोहरूमा हेर्ने बेलामा, तर मौसम यस्तो छ तैपनि हामी जानेवालामा छौँ किनभने मलाई चाहिँ पहाडले बोलाइसक्यो। अनि आज म एक्लै जाँदिनँ, मेरो साथीसित जाँदैछु। अनि आज हामी चाहिँ ट्विनिङ गरेछौँ आउटफिट, अनि it looks so cute क्या। अनि मलाई त्यसैले नेपालको याद आएको छ। अब चाहिँ हामी फर्स्टमा बस चढ्छौँ अनि ट्रेन चढ्छौँ, ड्रेसडेनमा जान्छौँ। अनि ड्रेसडेनको भ्लग हेर्न मन छ भने चाहिँ म लिङ्क यता हालिदिन्छु ल, म पहिला गएको थिएँ क्या। अनि आस आइज न। अनि यहाँ छ मेरो आस्ते।
नमस्ते एभ्रिवान, I'm back.
अब चाहिँ हामी बस चढ्छौँ अनि सिधै तपाईँहरूलाई के भयो भने बाटोमा भेटौँला, नभए उता पुलमै भेटौँला है त।
हामी चाहिँ ड्रेसडेनमा आइपुगिसक्यौँ। अब चाहिँ हामी अर्को ट्रेन चढ्नेवालामा छौँ। अनि त्यसको लागि चाहिँ यस्तै 20 मिनट्स कि 25 मिनट्स कुर्नुपर्ने छ क्या। अनि त्यही हो, बिस्तारै हिँड्दैछ। यहाँ कुरिरहेको छ। हाम्रो प्लेटफर्म चाहिँ अलि उतापट्टि छ, 13मा हो, खोइ खोजेर जाउँला।
हामी चाहिँ अहिले यता बानहोफमा बसिरहेको छौँ किनभने हाम्रो चाहिँ बस छुट्यो क्या, यस्तै 1 मिनट 2 मिनट चाहिँ छुट्यो क्या। अनि हाम्रो अगाडि बस गइदियो भने मलाई त कस्तो दुःख लागेछ। त्यसैले हामी अर्को बस कुर्दैछौँ। अनि त्यतिखेर हामी तातो तातो चिया कफी खाँदैछौँ किनभने वेदर एकदमै नै चिसो छ अनि सिमसिम पानी पनि परिरहेको थियो। अनि कुर्ने हो, अनि त्यसपछि हामी बस चढेर एकैचोटि पुलमा भेट्छु है त।
नमस्ते लासो फ्याफुला जेक्सी छ स्वाइसलाई। हाई गाइज, यो भिडियोको क्लिप चाहिँ कता उड्यो थाहा भएन, तर यसमा चाहिँ मैले त्यहाँ लेखेको कुराहरू नै पढेको थिएँ खासमा। अनि त्यहाँ चाहिँ हुन्छ नि भिन्न भिन्न भाषामा लेखिएको थियो। यो चाहिँ ठ्याक्क एन्ट्रीमा थियो। अनि यो हामी जान लागेको पुल चाहिँ जेक्सी स्वाइस भन्ने नेसनल पार्कमा पर्छ। अनि जेक्सी स्वाइस भनेको चाहिँ स्याक्सोनी स्विजरल्यान्ड हो, किनभनेदेखि यो चाहिँ स्विजरल्यान्डको जस्तै भाइब आउने भएको हुनाले, स्विजरल्यान्ड जस्तै देखिने भएको हुनाले चाहिँ हुन्छ नि स्याक्सोनी भनेको चाहिँ यो पार्क जुन प्रदेशमा पर्छ नि जर्मनीको, त्यो प्रदेशको नाम हो। अनि त्यसैले सेक्सी स्पाइस राखेको रहेछ यो पार्कको नाम।
अनि कति धेरै मान्छे रहेको छ क्या, जुन चाहिँ हामीले एक्सपेक्ट गरेको थिएनौँ, किनभने आज वेदर पनि राम्रो छैन नि त, तैपनि यति धेरै रहेछ। झन् राम्रो भएको भए त एकदमै धेरै हुनेवाला पनि थियो। अनि मलाई चाहिँ कस्तो नेपालको याद आयो क्या। त्यही हो, डाँडा काँडा हेर्नलाई यसरी दुःख गर्दै हिँड्दैछौँ। बाटो चाहिँ कस्तो हिलो छ, तर केही छैन। हामी चाहिँ यता ढुङ्गाहरूको छेउमा आइपुग्यौँ। अनि है आँखाले हेर्ने बेलामा चाहिँ कस्तो राम्रो देखिरहेको छ, तर क्यामेराले चाहिँ राम्रै देखिरहेको छैन कि किन हो, हुस्सु धेरै आएछ नि त आज चिसो भएर। तर कस्तो ठुला ठुला ढुङ्गाहरू क्या, नेपालको भन्दा त सानै हो, तर केही छैन। साथीहरू, हामी चाहिँ त्यो ब्रिजमा आइपुगिसक्यौँ, I mean नजिकै छौँ। हाम्रो पछाडि भएको चाहिँ त्यही पुल हो। अनि हामीले चाहिँ यहाँ अघि कुरेर कुरेर बल्ल बल्ल एक दुईवटा फोटो खिच्यो, भिडियो बनायो। अनि अब चाहिँ हामी यता अलिकति हुन्छ नि अलिक अझै त्यो भ्यू हेर्ने ठाउँ अग्लो ठाउँ रहेछ, त्यता जान्छौँ। अनि त्यसपछि चाहिँ पुलमा जान्छौँ है। अनि भ्यू चाहिँ साँच्चै नै घाम लागेको भए एकदमै नै राम्रो देख्छ भन्ने लागिरहेछ, तर मान्छेहरू धेरै नै है आस्ते। हामी चाहिँ यता पछाडि यहाँ मान्छे लाइन लागेको ठाउँमा जान खोजेको थियौँ, तर एकदमै धेरै मान्छे क्या। अनि त्यता गएर खास गरी भ्यू हेर्नु थियो मलाई जाने भनेको, तर धेरै मान्छे क्या, अनि भ्यू पनि त्यस्तै छ नि त आज हुस्सुले गरेर, त्यसैले नाइ अब चाहिँ त्यो पुलमा जाने। अनि तर कस्तो राम्रो चरा कराइरहेको छ, मलाई एकदमै धेरै नेपालको याद आएछ।
हामी चाहिँ यता पुलमा छौँ अनि ढुङ्गाहरू त्यो सबै राम्रो चाहिँ लागेको है मलाई, तर अभि कस्तो डेन्जर देख्ने कि तल हेर्ने बेलामा। तर सबैभन्दा राम्रो भ्यू चाहिँ मलाई यतापट्टि साइडको लागेको थियो। यता चाहिँ ठ्याक्क त्यो गाउँ अनि खोलाहरू देखेको छ क्या। अहिले चाहिँ देखाएको छैन, अलि उता गएर म तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ अहिले पनि त्यतातिर नै छौँ। अनि है तपाईँहरूले देख्न सक्नु हुँदैन होला मेबी, तर मेरो पछाडि यता तल खोलामा चाहिँ एउटा फेरी छ क्या, त्यो डुङ्गा हुँदैन। खास गरी हामी चाहिँ त्यताबाट आउने प्लान थियो क्या, यता ट्रेनबाट आएर अनि त्यसपछि त्यो डुङ्गा चढेर अनि पारी आएर अनि यहाँ तलबाट चाहिँ यस्तो हाइक गर्दै माथि आउने थियो। तर हामी चाहिँ बसमै आयौँ यता सिधै माथि, अनि धेरै हिँडेनौँ आज हामी। अनि वेदर चाहिँ त्यही हो, नराम्रो छ, तर भ्यू चाहिँ एकदमै राम्रो छ।
ल।
अब चाहिँ हामी बिस्तारै लाग्दैछौँ हाम्रो घरतर्फ। अनि हामीलाई यो भर्याङ हिँड्दाखेरि चाहिँ स्वयम्भूको याद आएको थियो क्या है आस। हामीलाई एकदमै नेपालको याद आइरहेछ।
हामीसित स्वयम्भूसित हाम्रो एकदमै गहिरो सम्बन्ध पनि छ, एकदमै पुरानो, के भन्छ त्यसलाई, मेमोरिज, एकदमै कनेक्सन छ।
कनेक्सन,
त्यो चाहिँ राम्रो भनौँ कि नराम्रो भनौँ?
मेरो लागि त नराम्रो हो, मैले त थप्पड खाएको थिएँ नि त।
एक्सपिरियन्स त फर्स्ट एक्सपिरियन्स थियो नि त, एक्सपिरियन्स
फुल पनि गर्न पाएन कि जिन्दगीमा पहिलोचोटि बङ्क गर्ने भनेको त्यो नि गर्न पाइनँ मैले। यहाँ पछाडि खोला। आज चाहिँ कस्तो पानी पर्यो क्या, अनि त्यो चाहिँ मन परेन मलाई। अनि आस्थालाई कस्तो फिल भइरहेछ, मैले कस्तो घुमाएँ?
तैँले त घुमाएनस्, आफै घुमेको हो। तर होइन, ठाउँ चाहिँ राम्रो हो, तर वेदर हुन्छ नि अलिक सन्नी डे भएको भए चाहिँ दामी नै हुन्थ्यो क्या है। कस्तो भ्यूहरू हुन्छ नि, हुस्सु लागेर त्यो भ्यू नै देखिरहेको छैन कि क्लियरली, अनि त्यही भएर चाहिँ अलिक कस्तो कस्तो भयो, तर ठिकै छ। It was a good
अनि यहाँ पछाडि चाहिँ यो हाँसहरू, हाँस त यत्रो ठुलो त कुद्दैन, I mean उड्दैन होला है यति माथिसम्म त, तर क्वाक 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 आइरहेछ क्या है चराको आवाजहरू। अनि म तपाईँहरूलाई क्लिप हालिदिन्छु, अनि हेर्नु होला, भन्नु होला त्यो हाँस हो कि होइन भनेर। That was it for today guys. I hope कि तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। कस्तो लाग्यो भनेर कमेन्टमा भनिदिनु होला आफ्नो विचारहरू। यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो साथीको च्यानललाई पनि। अनि आफ्नो ख्याल राख्नु होला अनि बाई बाई।